चाहिँ यसो इभिनिङ वाक जान लाग्यो, यहाँ बाटोमा चाहिँ बिहे रहेछ, यसो हेर्दै हेर्दै जानुपर्ने भयो अब। आज हामी साँझमा कता जाँदैछौँ त? भाटभटेनीसम्मको यात्रा चल्दैछ हाम्रो। यहाँ सेलिब्रेटीहरू हुनुहुन्छ मेरो अगाडि दुईजना। देखाउन नमिल्ने। यहाँ हाम्रो घरको डिजाइन कस्तो राम्रो लाग्छ मलाई, यो पुरानो घरको डिजाइन। हामी चाहिँ लखर लखर हिँड्दैछौँ। कुपन्डोलको पखुन्डोल हुँदै होटल कुटुम्ब आइपुग्यौँ। हिँड्दै हिँड्दै जाँदैछौँ हामी। साँझमा हिँड्न नि रमाइलो लाग्छ। उहाँलाई चाहिँ खासै हिँड्न रमाइलो लाग्दैन, मुख छोप्दै हिँड्दै हुनुहुन्छ। उकालो उकालो हिँड्ने भएर मेरो चाहिँ स्या स्या भइरहेछ। साँझको दृश्यहरू। कन्ट्रोल।
मलाई नि यहीँ जस्तो लाग्छ होइन तर।
हो भने मलाई नि यहीँ जस्तो लाग्छ, तर अलिक पर हो क्या हुन चाहिँ। अब चाहिँ हामी भाटभटेनी पुग्न लाग्यौँ बल्ल। भाभी चाहिँ अगाडि अगाडि हिँड्दैछ। क्या बोट बिरुवा घर। यहाँ एउटा कस्तो रमाइलो। आऊ न जाऊँ। चाहिँ सेल लागिरहेको छ यता चाहिँ। भन न, चिसो हुन्छ नि त आइसक्रिमले त।
हुँदैन।
अलि चिसो छ।
हुँदैन।
भित्र चाहिँ आएर मान्छेहरूले त चढौँ न त अहिले नि।
तर झर्ने बेला चाहिँ हिँड्दै त्यो एक्सेलेटर त्यस्तो एलिभेटर।
ए हजुर,
केमा हात पर्ने?
स्किन टेस्ट हो त्यहाँ अहिले छैन, मान्छे गइसक्यो अहिले। वाउ, भ्यालेन्टाइन डेको लागि होला यो चाहिँ हो रहेछ। ल, भ्यालेन्टाइन डेको लागि गिफ्टहरू पनि राखिसकेको छ। त्यो पनि राम्रै आइडिया हो।
बच्चाहरूलाई चाहिँ बोतल चाहियो अरे, त्यही पनि सिपरवाला। ट्रान्सपरेन्ट नै हेर।
ट्रान्सपेरेन्ट। के धेरै मेरो।
यहाँ बोतलहरू चाहिँ यता छ, तर अहिले ट्रान्सपरेन्ट आइसकेको छैन जस्तो छ। सबै यो जाडोको थर्मसवालाहरू मात्रै छ। उता उता छ कि हेर न। यहाँ पनि रहेछ सिपरवाला, तर ट्रान्सपरेन्ट छैन क्या।
त्यो त मन परेन मलाई।
मन परेन। त्यति सानो सानो हेरेर त के गर्नु त। उता उता हेर त होला, प्लास्टिकको पाउने यता छ जस्तो छ। यता यता चाहिँ छ जस्तो छ, तर सानो सानो है। यो त बेबीहरूको लागि हो। यता यता यस, तर क्वालिटी चाहिँ अलिक राम्रै हेर है,
यो अलिक सानो भयो।
एकदमै ट्रान्सपरेन्ट सफा। व्हाइटबाट हेर,
खै छैन नि त सानो।
त्यहाँ छ, जोड्नु पर्यो।
कसरी बच्चाको हो? किन त्यो बच्चा यो अलिक कम होला, 800 होला।
होइन, अलि लामो खोजेको त्यही त्यस्तो भयो त के हुन्छ?
लामो खोज्दा हुन्छ।
यस्तैमा के हुँदैन यस्तै तर।
यता पनि छ है बोतलहरू, हेर।
होइन यार।
लामै चाहिँदैन नि, लामो भन्दा यस्तै पछि चाहिँदैन नि।
छिटो छिटो हेर न। डिसाइड भयो हाम्रो। ल लिनुहोस्, समात्नुहोस्। कप सेटहरू हेर्ने हो, कप सेटहरू हेर्ने हो। यहाँ स्किन टेस्टको लागि नै रहेछ, तर यति बेला चाहिँ बन्द भइसकेछ।
आइसक्रिम तर अहिले नखाम है, अस्ति कोक खाएर बेकाम त्यो भयो, अहिले खाइहाल्नु
यताबाट हो, त्यो एक्जिटबाट नजाऊँ न हो। के रहेछ टेस्ट? साँच्चै नै हो क्या एकदमै। के के लिने हो?
सबै
सबै लिने? सबै त म किनिदिन सक्दिनँ होला। यो डार्क चक्लेट हेर न त।
मै भनेर के हुने यार, म पनि किन्ने हो।
त्यो अमुलकै डार्क चक्लेट त त्यही मिठो।
अमुलको त खोइ, अमुलको यहाँ डार्क अर्कै खालको मात्रै थियो क्या।
नगर नगर यतातिर नगर।
यो ठुलो चाहिँ रहेछ होइन, सानो छैन।
सुगर फ्री होइन यो त।
सिधै यता गयो भने हुन्छ। अरू पनि छ। वाउ, जे खोजेको त्यही यस न आएमा आज।
अनि त्यो नर्मल नर्मल भन्दा कम छ।
आज चाहिँ अब हामी यो जाजङ खाने।
कहिलेदेखि भन्न यार, लास्ट टाइम नभएर बाद लकले फेभर गरे।
ब्ल्याक बिन, ब्ल्याक बिन।
ए यो थियो होइन उता, अनि यहाँ 220
अँ त्यही नै हो है।
के अरे?
यहाँ नछिरे भए, नहेर्न आएको भए। हामीले खोजेकै ब्ल्याक बिन पाइयो। पास्ताहरू ल,
मलाई भन, मैले भेटेको। मैले
ए यो नै रहेछ त।
पास्ताहरू केही लिने हो?
पनि कहाँ पाँचवटा त के खाइनु
पास्ताहरू लिने नै अब भयो।
पास्ता नै नै।
पनि रहेछ
अरू केही चाहिन्छ? सिम त थियो अस्ति पनि।
सबै लिनु पऱ्यो, चिजवाला पनि नर्मल पनि एउटा एउटा।
के त्यस्तो धेरै खानु हुँदैन।
भेजमा चाहिँ यो मात्रै छ क्या, भेजी रामेन सुन।
कि हटपट लिने?
तँलाई अस्तिदेखि ब्ल्याक बिन चाहिएको थियो, अझ खालि ल हिँड जाउँ।
होइन।
लास्ट एकचोटि जाजाङ
ओ यार, उसलाई टकै खाने।
बुलडक। यो त हो, चिज लानुपर्ने छ, स्लाइसवाला कि कुन?
साइज छ भने
होइन, चिज
ससेज। ल कुन लिने sausage?
Chicken obviously.
Chicken sausage.
ले गर्दा म त बिरामी।
तिमीलाई त्यो चाहियो दिदी?
हँ?
उसलाई त्यो चाहियो अरे।
होइन, त्यसले गर्दा म बिरामी भएको होइन। यो स्ट्रेन्जर थिङ्समा नि आम्मामा कत्रो
चिकन ससेज यता रहेछ नि।
लिने यसपालि यही लिने, सानो सानोवाला।
ठुलो।
अँ हुन्छ, सजिलै नि हुन्छ है।
अँ अँ, सिँगै सिँगै खाने हो यो, सिँगै सिँगै भुट्ने हो।
अँ हुन्छ।
अँ, ल ल।
लिने दिदी, चिल्ली लिने कि लिने?
होइन, डेट चाहिँ हेर, डेट चाहिँ हेर न कहिलेसम्म रहेछ,
चिल्ली नै नर्मलै लिनु।
डेट हेर।
प्राइस ए के अरे डेट हेर।
एभोकाडो खाने हो?
त्यसको ससको इन्ग्रिडियन्ट हो भनेर नलिएको हुन्छ।
यहाँबाट लानुपर्ने छ एउटा सर्फ एक्सेल। भाटभटेनीमा सपिङ सकेर निस्किँदैछौँ। अब I think फर्क्यौँ सपिङ सकेर, राति भइसक्यो।
हो।
हजुर, अब फेरि हिँड्दै हिँड्दै जानुपर्ने छ। साइडबाट हिँड है, साइडबाट हिँड है तिमीहरू।
जहाँसँगै पाइन्छ।
अस्ति त्यत्तिकै अरू खाएको भए।
त्यही
फर्किँदैछौँ हामी अब भाटभटेनीबाट कुपनडोल आइपुग्यौँ। कुपनडोलबाट घर पुग्न अब हामीलाई 10 मिनट जति लाग्छ। हिँड्दैछौँ, राति भइसक्यो, बच्चाहरू अगाडि अगाडि हिँड्दैछन्। ल ठिक छ,
म जोइन गर्छु ल मर्निङ नै,
ल ओके ठिक छ, टाइम
किनकि 12 AM।
गऱ्यो भने त
कसले बनाउने?
हजुर राति नआएको चक्लेट दिने
यस्तो राम्रो देखेको के स्टुडियो, वाउ। अब चाहिँ हामी बुलडक, जाजाङ बुलडक ब्ल्याक बिन नुडल्स अघि भाटभटेनीबाट किनेर लिएर आएको। अब यो बाबुले बनाउँदैछ। बाबुलाई चाहिँ यो आफै बनाएर खान मन अरे, उसले आफै बनाउँदैछ। योसँग बच्चाहरूले चाहिँ यो ससेज पनि खान्छन् अरे। ससेज पनि लिएर आएको छौँ हामीले भाटभटेनीबाट। अब यो हामी पकाउँछौँ अनि खान्छौँ, तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नुहोला। चाहिँ बाबुले रामेन बनाउनको लागि पानी उमालिरहेछ। यसलाई आधी पार्नु पर्थ्यो कि छोरा?
भन्नु पर्दैन, आधी नपर्ने।
बाबु।
हजुर।
तिमी ब्ल्याक बिन खान एक्साइटेड हो?
एकदमै धेरै।
वाउ, कस्तो हुन्छ लाग्छ होला तिमीलाई? यो तिम्रो फर्स्ट टाइम हो? तिमीले रामेन त खाइसकेको थियौ नि है?
बुलडक खाएको थिएन।
ए, बुलडक चाहिँ खाएको थिएन, त्यही भएर आफै पकाउनु लाग्यो तिमीले?
होइन।
रहर लाग्छ तिमीलाई यस्तो कामहरू गर्न? मम्मीलाई हेल्प गरे कि मन परेर हो?
मन परेर।
Thank you.
यो चाहिँ हुने रहेछ ल अब।
हुन लाग्यो होला, एकछिन पाक्न देऊ।
अँ, एकछिन।
ससेजको लागि तेल तात्दैछ। यसमा चाहिँ ससेज फ्राई गर्छ बाबुले।
1 2 3 4 5 6।
यो चाहिँ अब हुन लागिसकेको छ। हस्।
यहाँ चाहिँ अब ससेज फ्राई हुँदैछ मजाले। चाहिँ यहाँ ससेज पनि हाम्रो रेडी भइसक्यो अलमोस्ट। नुडल्स पनि रेडी भइसकेको छ। अब यहाँ चाहिँ हाम्रो नुडल्स छ प्लेटमा हाल्दै गरेको, र त्यसपछि हामी हाल्छौँ आजको स्पेसल इन्ग्रिडियन्ट बुलडकको सस। यस, र आज चाहिँ हामी फर्स्ट टाइम ट्राई गरेको भएर पुरै एउटा सिङ्गै प्याकेट नै हाल्दैछौँ। So this is also done. अब यसलाई नि प्लेटमा हाल्ने अनि त्यसपछि हामी खान्छौँ। र अब चाहिँ हामीले हाल्यौँ फाइनली सस, बुलडकको सस, अनि त्यसपछि ड्राई भेजिटेबल्स, ड्राई इन्ग्रिडियन्ट्स भनौँ।
के खाइरहेको थियो सोयाबिन।
र ड्राई इन्ग्रिडियन्ट्स पनि हाल्यौँ हामीले, ड्राई भेजिटेबल्स। अब मिक्स गर्ने अनि त्यसपछि ससेज हाल्ने अनि खाने। ल, मिक्स पनि गरेर रेडी भइसक्यो। यसमा चाहिँ हामी ससेज हाल्दैनौँ, अरू दुइटामा चाहिँ ससेज पनि हाल्छौँ।
अब अर्कोमा नि हाल्दैछ नानुले, सबै हाल्नुभयो। ब्ल्याक बिन। म चाहिँ ससेज खाँदिनँ, मलाई चाहिँ मन लाग्दैन खानालाई, बच्चाहरूले मात्रै खान्छन्।
यही हो।
ससेज निकाल्यौ छोरा?
निकालिसक्यो। ए, निकाल्यो, कराइमै छ, भइ चाहिँ सक्यो।
त्यो ड्राई।
त्यहाँ।
यहाँ चाहिँ ससेज, यसलाई निकाल, तेल धेरै हुन्छ।
न चाहिँ हाम्रो तिनटै प्लेट रेडी भइसकेको छ नुडल्सको। यो दुइटा चाहिँ विथ ससेज, यो चाहिँ विदाउट ससेज। र अब चाहिँ हामी ट्राई गर्छौँ।
र हामीलाई चाहिँ एकदमै मिठो पनि लाग्यो, सस पनि एकदमै मिठो छ यसको फ्लेभर।
मिठो रहेछ, गुलियो गुलियो पिरो पिरो।
ल अब चाहिँ हामी खान्छौँ।